गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीवादिभीकृतकुलवारिसिन्धुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अनङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपबिंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं तिष्ठं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते ये उपनिषत्सु सर्वधर्माः ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। पूर्व पक्ष अनुसार अद्वैत मतको अनुसार सदैव सौम्यदमग्रासित एकमेव द्वितीयम, यो जो कारण वाक्य भन्छन् यसलाई कारण वस्तुलाई बताउने बेला वो एक ब्रह्मलाई नै बताउँछ, अरू सब मिथ्या हुन् भनेर देखाउँछ भनेर बताइन्छ। यही चल्दैछ यहाँ कि सिद्धान्तमा सदैव सौम्यले ब्रह्मलाई निमित्त कारण र उपादान कारण ब्रह्मको बताइएको छ र ब्रह्मबाट उत्पन्न हुने जगत सत्य हो भनेर जगतलाई सत्य माने, चेतना चेतन रूप जगतलाई सत्य मानेको छ र समस्त जगत ब्रह्मात्मक हो र सामान्य रूपले ब्रह्मात्मक बताएको जीव विशेषमा तत्त्वमसि भनेर जीवलाई पनि ब्रह्मात्मक बताएको यो सिद्धान्त छ। अब यहाँ एक विज्ञानले सर्वविज्ञान, आरम्भमा एक विज्ञानले सर्वविज्ञान बताइएको थियो र पूर्वमा भनिएको थियो कि एक विज्ञानले सर्वविज्ञान देखाउँदा त्यस सर्वविज्ञानको माध्यमले कारण नै सत्य हो, कार्य सबै मिथ्या हो भनेर यहाँ बताइएको हुनाले ब्रह्म भिन्न सबै मिथ्या हुन्छ भनेर पूर्व पक्षमा बताएको थियो। उसको रामानुज स्वामीले भन्दा हुन्छ नैतद उपपद्यते, यो हुन सक्दैन, एकलाई जान्नाले यो सबै ज्ञात हुन्छ भनेर पहिले प्रतिज्ञा गरियो, सारा जगत ज्ञात हुन्छ भनेर। त यस स्थितिमा एक त्यो श्रोता जो जिज्ञासु श्वेतकेतु हुन्, उनीलाई अन्य ज्ञानेन अन्य ज्ञान असम्भव मन्वानस्य, उनले यो सम्झे अन्यको ज्ञानले अन्य पदार्थको ज्ञान कसरी हुन्छ, कारण भिन्न हो कार्य भिन्न हो, त्यो कारण रूपी अन्यको ज्ञानले कार्य रूपी अन्यको ज्ञान त सम्भव हुन सक्दैन, घटको ज्ञानले पटको हुन सक्दैन, यस्तै प्रकारले भनेर मनमा चिन्तन गरेका थिए, यस्तो मानेका थिए। यस्ता मान्नेवाला श्वेतकेतुको निमित्त आचार्यले उद्दालकले एकमय वस्तु विकारादि अवस्था विशेषेण पारमार्थिकेन नाना नाम रूपम अवस्थितम चेत, एउटै वस्तु कारण वस्तु नै विकारादि अवस्था विशेषेण, विकारादि जो अवस्था हो कार्य अवस्था, विकार भने कार्य, विकारादि जो कार्य अवस्था हो त्यस अवस्था विशेषले, त्यो अवस्था विशेष पनि वास्तविक मिथ्या होइन, कल्पित होइन, पारमार्थिकेनैव वास्तविक रूपले नै त्यो अवस्था विशेषद्वारा नाना रूपम अवस्थितं चेत अनेक रूपमा विद्यमान छ भने तत्र त्यहाँ एकस्मिन् विज्ञाते एक कारणलाई जान्नले तद्विलक्षण संस्थानान्तरमपि कारणदेखि विलक्षण संस्थानवाला आकृतिवाला भए तापनि त्यो कार्यको कार्यमा तदेव इदं वस्तु भनेर त्यो कारण वस्तु नै हो कार्य हो, घट शराबादि हो, मृत्पिण्ड नै मृत्तिका नै त्यो घट हो। यस प्रकार कारण वस्तु नै कार्य हो इति यस प्रकारले ज्ञात हुन्छ। तत्र दृष्टान्तोयम एक कारण वस्तु नै वास्तविक रूपले विकारादि अवस्था विशेषले युक्त भएर नाना रूपमा रहेको छ, विद्यमान छ भनेपछि त्यहाँ एक कारणलाई जान्नले त्योदेखि विलक्षण कार्य विलक्षण छ, कारण भिन्न प्रकार विलक्षण छ। विलक्षण संस्थानले युक्त भए तापनि, विलक्षण आकृतिले अवयव सन्निवेशले युक्त भए तापनि तदेव इदम इति तदेव इदम वस्तु, त्यो नै यो हो, त्यो कारण वस्तु नै यो कार्य हो, यस प्रकारले ज्ञात हुन्छ। त्यसका निमित्त दृष्टान्त दिइन्छ। यो कसरी ज्ञात हुन्छ भन्दा दाष्टान्तको लागि दृष्टान्त दिनुपर्छ, दाष्टान्तमा सम्झाउनको लागि दृष्टान्त दिनुपर्छ। त्यही दृष्टान्त देखाउनु यहाँ दिएको छ। तत्र दृष्टान्तोयम निदर्शित। त्यसै त्यही त्यो ज्ञात हुन्छ भन्ने अर्थमा, एक कारणलाई जान्नाले कार्यको ज्ञात हुन्छ भन्ने अर्थमा यो दृष्टान्त दिएको छ मृत्तिकाको, कि यथा सौम्य एकेन मृत्पिण्डेन इत्यादि रूपले। नात्र कस्यचित् विशेषस्य निषेधः कोपि शब्दो दृश्यते। यहाँ कुनै विशेष कुनै भेदको निषेध गर्नेवाला कुनै पनि शब्द यहाँ छैन। यस प्रकरणमा यो उद्धृत गरेको उसमा यो दृष्टान्तमा अद्वैतहरूले भने कि वाचारम्भणम छ त, विकार र नामधेय केवल वाचारम्भण हो, वाक व्यवहारको मात्र लागि हो, वाक व्यवहार गर्नको लागि मात्र हो, वास्तवमा छैन विकार नामधेय। यो वाचारम्भणमले भन्दैछ, यो नै निषेधक वाक्य हो, मृत्तिकितेव सत्य भनेर। त त्यसको अर्थ राम्रो, त्यो त्यस्तो अर्थ होइन तपाईँले गरे जस्तो। अब त्यसको के हो त? वाचा व्यवहारेण, वाचा जो छ यो प्रयोजनमा तृतीय भएको। उदाहरण पहिले दिएको थियो अध्ययनन वसति, कारक सिद्धान्तको कारक लेखेको छ फलमा भी हेतु भनेर, फललाई पनि हेतुत्व विवक्षा हुन्छ। जस्तै अध्ययनन वसतिमा तृतीय गरिएको छ, कसैको निवास छ कहीँ त त्यहाँ निवास गरेको अध्ययनको लागि हो, अध्ययनको लागि निवास गरेको त अध्ययन फल हो, हेतु होइन। परन्तु त्यसमा हेतुत्व विवक्षा गरेर अध्ययन वसत जसरी गरिन्छ त्यस्तै प्रकारले हाम्रो वाचा, वाचा माने व्यवहारेण हेतुमा फल अर्थमै तृतीय गरेको हेतुत्व विवक्षा गरेर वाक्पूर्वक व्यवहारको लागि, वाचा माने वाणीले गरिने व्यवहार, वाचा माने व्यवहारेण आरभ्यते इति आरम्भणम, आरभ्यते सम्बध्यते इति आरम्भणम। पिण्डरूप संस्थिताया मृत्तिकाया नाम च अन्य व्यवहारश्च अन्य। मृत्तिको जो पिण्ड हो मृत्पिण्ड, त्यसको मृत्पिण्ड रूपले संस्थित जो मृत्तिका हो, मृत्तिकाले अहिले के गरेछ? पिण्डत्व अवस्थालाई प्राप्त गरेको छ। त मृत्तिका पिण्डत्व रूपी अवस्थाले अवस्थित जो मृत्तिका हो त्यस मृत्तिकाको त्यस बेला नाम अन्य छ। नाम के छ? मृत्पिण्डम यो नाम छ। अब व्यवहार छ अन्य, त्यसको व्यवहार पनि अन्य छ। मृत्पिण्डले के गर्न सक्छ? पानी भर्न सक्दैन, सकिँदैन। अपितु दिवाल निर्माण जो अरू केही बनाउन सकिन्छ, भित्ति आदि निर्माण यो व्यवहार उसबाट बन्दछ। अब त्यसबाट बनेको जो कार्य हो त्यो मृत्पिण्डबाट घटशरावादि रूपेण अब त्यही मिट्टी नै घटशरावादि अवस्थालाई प्राप्त गरेर त्यस अवस्थाले युक्त भएको तस्याएव मृत्तिकाया, त्यो नै जो मृत्तिका हो त्यस मृत्तिकाको अन्यानि नामानि, नाम भिन्न भयो, त्यो अवस्था भिन्न अवस्थालाई प्राप्त गर्नाले नाम उसको घट भयो, शराब भयो, मणि भयो इत्यादि मिट्टीबाट बनेका जो जो हुन् भिन्न भिन्न नाम उसका भए, अन्य अन्य नाम अनि व्यवहार पनि अन्य प्रकारको हुन्छ। व्यवहार अन्य आदि व्यवहार पनि के होला, घटबाट पानी भर्नु, कुनै सानो पात्र से पिउनु इत्यादि व्यवहार पनि भिन्न छ, नाम भिन्न छ। भिन्न अवस्थालाई प्राप्त कार्यरूपी अवस्थालाई प्राप्त जो उही मृत्तिका हो, उही नै मृत्तिका हो, त्यसको नाम भिन्न अनि उसबाट कार्य पनि भिन्न हुन्छ। यस्तो भए तापनि तथापि सर्वत्र मृत्तिका द्रव्यम एकमेव, त्यहाँ सबै जो कार्यरूपमा परिणत भएको छ ती सबै कार्यहरू घटादि कार्यहरूमा सर्वत्र मृत्तिका द्रव्यम एकैव, मृत्तिका द्रव्य एक नै हो। जो जो मृत्तिका द्रव्य थियो पिण्ड अवस्थामा त्यो नै द्रव्य त्यस रूपमा अवस्थालाई भिन्न अवस्थालाई प्राप्त गरेर घटशरावादि भएको हो। यस कारणले नाना संस्थान नामा नाना नेय नामधेयाभ्याम, नाना संस्थान माने नाना प्रकारको अवयव सन्निवेश आकृति, तो नाना प्रकारको संस्थान तथा भिन्न भिन्न नाम, यस नामले युक्त भएर नामधेयाभ्याम अन्वितम यसरी लगाउनु। नाना संस्थान माने नाना प्रकारको उसको आकृति तथा नाना प्रकारको नाम, भिन्न भिन्न नाम भिन्न आकृति का साथ सम्बद्ध भएको हुनाले नाना व्यवहारेण आरभ्यते, नाना प्रकारको व्यवहारले आरभ्यते सम्बध्यते, नाना प्रकारको व्यवहारले त्यो मृत्तिका सम्बद्ध हुन्छ। एतदेव सत्यम, यो नै सत्य हो कि उही मृत्पिण्ड नै नाना अवस्थालाई प्राप्त गरेर भिन्न नाम भिन्न अवस्थालाई प्राप्त गरेर नाना व्यवहारसित सम्बद्ध हुन्छ, व्यवहारले सम्बद्ध हुन्छ। यो नै सत्य हो। यो सत्य हो भने अबाधितार्थक हो, यसको अर्थ बाधित हुँदैन, यही नै सत्य हो। इत्यनेन यस कथनबाट के देखाइयो त भन्दा जो असम्भव माने थिए श्वेतकेतुले, श्रोताले, तो अन्य ज्ञानेन अन्य ज्ञान सम्भव निदर्शित थियो, अन्यको ज्ञानले अन्यको ज्ञान कसरी हुन सक्छ भनेर त्यसैको सम्भव बताइयो कि अन्य ज्ञान माने कारण ज्ञानले अन्य ज्ञान भनेको कार्य ज्ञान सम्भव छ, असम्भव छैन। किनकि एउटै कारण द्रव्य भिन्न अवस्थाले युक्त एउटै कारण द्रव्य त्यसदेखि भिन्न अवस्थान्तरलाई प्राप्त गरेर भिन्न व्यवहार भिन्न नामवाला भएको। अतः त्यो एक कारणलाई जान्नले त्यो जो मृत्तिका हो त्यो नै घटशरावादी पनि सबै मृत्तिका हो। यही नै सत्य भएको हुनाले, अबाध हितार्थक भएको हुनाले कारणको ज्ञानले कार्य ज्ञान सम्भव हुन्छ। यो देखाइएको दृष्टान्तद्वारा। नात्र किञ्चित वस्तु निषेध्यते, यहाँ कुनै वस्तुको निषेध गरिएको छैन, कुनै भेदको निषेध गरिएको छैन। यो हामीले पूर्वमा अर्थ प्रमुचित, यस अर्थलाई मैले पूर्व नै प्रतिपादन गरेको छु भनेर रामानुज स्वामीले भन्दै हुनुहुन्छ। पहिले पनि यसलाई विस्तार गरिएको छ। अब यहाँ अर्को बताइँदैछ कि अद्वैत मतमा दृष्टान्त पनि घट्दैन। अपि च येन अश्रुतम श्रुतम इत्यादिना ब्रह्म व्यतिरिक्तस्य सर्वस्य मिथ्यात्वं प्रतिज्ञातुं स्यात्। अद्वैत मतमा यो भनिन्छ येन अश्रुतम श्रुतम यस वाक्यद्वारा, उपनिषद वाक्यद्वारा इत्यादि वाक्यद्वारा ब्रह्मदेखि भिन्न जो छ त्यो सबै मिथ्या हो भनेर प्रतिज्ञा गरिन्छ। अनि त्यो ब्रह्मदेखि सबै मिथ्या हो भन्नलाई दृष्टान्त दिइन्छ, यथा सौम्येकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातुं स्यात् भनेर। यो अर्थ गर्नेवालाको पक्षमा यो दृष्टान्त पनि घट्दैन। यहाँ येन अश्रुतम श्रुतम इत्यादि वाक्यद्वारा ब्रह्म व्यतिरिक्तस्य सर्वस्य, ब्रह्मदेखि भिन्न सबै कार्य जति छ सबै मिथ्या हो, यो आचार्यले प्रतिज्ञा गरेका हुन् भनेर यो प्रतिज्ञा यस प्रकारको मान्य हो भनेपछि यथा सौम्य एकेन मृत्पिण्डेन इत्यादि दृष्टान्त साध्य विकल स्यात्। यो दृष्टान्त जो छ साध्यले विकल हुन्छ, साध्यरहित हुन्छ। अब हामी यसलाई देखौँ कि यो पक्ष सपक्षलाई हामीले जान्नुपर्छ यसका निमित्त। जस्तै पक्ष कसलाई भन्छन्? सन्दिग्ध साध्यवान पक्ष।
निश्चित साध्यवान सपक्ष हुन्छ। सपक्षलाई दृष्टान्त भन्छन्। जस्तै पर्वतमा अग्नि साध्य धुवालाई देखेर त त्यहाँ अग्निको सन्देह हुन्छ, यसमा अग्नि छ कि छैन भनेर। त यो सन्देह भएको हुनाले पर्वत बन्छ पक्ष। अत्र अग्नि अस्ति नवा भनेर संशय भएको हुनाले त्यो बन्छ पक्ष। त सन्दिग्ध साध्यवान पक्ष, जसको साध्यको सन्देह हुन्छ त्यो हुन्छ पक्ष। उसको लागि दृष्टान्त दिइन्छ। जब साध्न लाग्छ हामी साध्दा पर्वतो वन्यमान धूमात महानसव, यो पर्वत हेतुद्वारा साध्य, धुम रूपी हेतुद्वारा त्यहाँ धुवाँ देखेर अग्नि साधिन्छ कि यो पर्वत धुमो बन्नेवाला छ, धुवाँवाला भएको हुनाले जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त्यहाँ अग्नि अवश्य हुन्छ। जस्तै महानस भने रसोईघर। अहिलेको जमानामा अलिक घटाउन मुस्किल होला, ग्यास जलाउने बेला अरू अरू प्रकारले बनाउने बेला, परन्तु प्राचीन पद्धतिलाई हेरौँ कि उसमा महानसमा दाउरा जलाइन्छ, आगो बलेछ त धुवाँ निस्किन्छ। त धुवाँ निस्किएको हुनाले उहाँ अग्नि जो छ देखिएको छ, जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ अग्नि हुन्छ भनेर त्यहाँ निश्चित भएको छ। यस कारणले अग्नि जो साध्य वस्तु हो त्यो जहाँ निश्चित हुन्छ त्यसैलाई नै दृष्टान्त दिइन्छ यथा महानस भनेर। त यहाँ जो छ दृष्टान्त दिएछ, यो दृष्टान्तमा साध्य रहन सक्दैन। साध्य के हो त भन्दा साध्य यहाँ मिथ्यात्व हो। ब्रह्मदेखि भिन्न जगत सब मिथ्या हो, ब्रह्म भिन्नम सर्वम मिथ्या। त्यो मिथ्यात्व साध्य छ, मिथ्यात्व साध्य छ। त मिथ्यात्व यो सबै मिथ्या साध्य हो, मिथ्या छ भने ब्रह्मदेखि भिन्न सब मिथ्या हो। यसको लागि साध्य जहाँ निश्चित हुन्छ त्यो दृष्टान्त दिनुपर्छ। श्रोतालाई अध्येतालाई जहाँ साध्यको निश्चय हुन्छ त्यहाँ दृष्टान्त दिनुपर्छ। त ब्रह्मदेखि भिन्न मिथ्या छ भनेर श्वेतकेतुलाई यसको ज्ञान छैन। यस कारणले यस्तो ठाउँ देखाउनु पर्थ्यो जहाँ मिथ्यात्व निश्चय हुन सक्छ। स्वयं स्वामीजीले बताउँदै हुनुहुन्छ अगाडि दृष्टान्त साध्य विकल्प साथ। यहाँ साध्य के हो? मिथ्यात्व। त जो दृष्टान्त दिएछ त्यसमा साध्यमा नै मिथ्यात्व रहित त्यो दृष्टान्त छ। किन भनेपछि रज्ज्वादि सर्पवत मृत्तिका विकारस्य घटशरावादे असत्यत्वं श्वेतकेतो शुश्रूषो प्रमाणान्तरेण युक्त्या च असिद्धम। जसरी श्वेतकेतुले रज्जु सर्पलाई सम्झिन सक्थे, रस्सीमा जो सर्पको प्रतीति हुन्छ, यहाँ रस्सी सत्य हो और सर्प मिथ्या हो भनेर त्यो श्वेतकेतुलाई सजिलै नै सम्झिन्थ्यो। त रज्जु सर्पको दृष्टान्त दिनुपर्थ्यो। यहाँ ब्रह्मदेखि भिन्न मिथ्या हो, यस साध्यलाई सिद्ध मिथ्यात्व साध्यलाई सिद्ध गर्नको लागि रज्जु सर्पादिको दृष्टान्त दिनुपर्थ्यो। त रज्जु सर्पादिमा जसरी श्वेतकेतुले मिथ्यात्व सम्झिने थिए, त्यस प्रकारले मृत्तिका विकारको जो घटशरावादी हो त्यसलाई असत्यत्व श्वेतकेतुलाई थाहा छैन। किन भन्दा यहाँ त सत्य रूपले देखिएको छ, प्रत्यक्ष प्रमाणले हेर्दा त्यहाँ घटशरावादी सत्य रूपमा उसलाई प्रतीत भएका छन्। कुनै प्रमाणले या युक्तिले घटशरावादीको मिथ्यात्व श्वेतकेतुलाई पूर्वमा ज्ञात छैन। जहाँ साध्यको निश्चय हुन्छ, श्रोताले सम्झिन सक्छ, त्यस्तो दृष्टान्त दिनु पर्थ्यो। त्यो दृष्टान्त रज्जु सर्पादिको दृष्टान्त दिनु पर्थ्यो आचार्यले। त रज्जु सर्पादिमा जसरी मिथ्यात्वको श्वेतकेतुलाई बोध हुन सक्छ, त्यस्ता प्रकारले मृत्तिका विकारस्य घटशरावादे, मृत्तिकाको जो विकार हो घटशरावादी, मृत्तिकाबाट बनेका जो घटशरावादी हुन् वस्तुहरू, तिनीहरूमा असत्यत्व, यो असत्यत्व रूप धर्म छ, मिथ्यात्व रूप धर्म छ भनेर श्वेतकेतु शुश्रूषो सुन्न इच्छा गरेका श्वेतकेतुलाई कुनै प्रमाणद्वारा ज्ञात छैन।
सिद्ध छैन, उनले सिद्ध गरेका छैनन्, युक्ति पनि छैन। घटशरावादि सब मिथ्या हुन्, मिट्टीबाट बनेका भनेर त्यो साध्ने उनका पासमा कोही युक्ति पनि छैन, युक्तिले पनि उनले सिद्ध गर्न सकेको छैन। और प्रमाणान्तर अरू प्रमाण प्रत्यक्षादि प्रमाणद्वारा या अन्य प्रमाणद्वारा पनि असिद्ध छ, सिद्ध छैन। यस कारणले ब्रह्मदेखि भिन्न सब मिथ्या हो भनेर यदि अर्थ गर्ने हो भने त दृष्टान्त साध्य विकल हुन्छ, किनकि दृष्टान्त जो घटशरावादी हो त्यसमा मिथ्यात्व जो छ श्वेतकेतुलाई साध्ने कुनै प्रमाण छैन, अन्य प्रमाणबाट उनलाई सिद्ध भएको छैन, युक्तिद्वारा पनि सिद्ध गरेको छैन। अतः दृष्टान्त दिनु पर्थ्यो रज्जु सर्पादिको। अतः ब्रह्मदेखि भिन्न यो सबै मिथ्या हो भन्ने यदि प्रतिज्ञा स्वीकार गरिन्छ भने त्यस पक्षमा यथा सौम्य एकेन मृत्पिण्डेन भनेर जो मृत्पिण्डको दृष्टान्त दिएको थियो त्यो साध्य विकल हुन्छ, माने मिथ्यात्व उहाँ सिद्ध छैन, पहिलेदेखि निश्चित छैन। यस कारणले मिथ्यात्व रूपी साध्य उसमा सिद्ध हुँदैन, साध्य विकल भयो। अब यसको समाधान गर्दै अद्वैतको तर्फबाट एक समाधान गर्न खोजिएको छ। एतदपि सिसादैशितम इति चेत यथा इति दृष्टान्ततया उपादानं न घटते। के भन्छन् पूर्व अद्वैतको पक्षबाट भनियो एतदपि माने मृत्पिण्डादिमा पनि के छ भनेपछि मिथ्यात्व सिसादैशित छ। जो दृष्टान्त दियो त्यहाँ पनि घटशरावादीको मिथ्यात्व सिसादैशित छ, अर्थात् त्यसलाई पनि हामीले पक्ष मान्छौँ, त्यहाँ पनि मिथ्यात्व साध्ने छ, साध्ने इच्छा विषय छ। सिसादैशितको शब्दको अर्थ हुन्छ साधन इच्छा विषय, सात धातुको साधन भइहाल्यो, सन प्रत्ययको इच्छा अर्थ हो, युक्त प्रत्ययको विषय हो, त्यो साधनको इच्छाको विषय छ हाम्रो, माने त्यहाँ पनि मिथ्यात्व साध्नु छ, त्यसलाई पनि पक्ष बनाइँदैछ। घटशरावादीलाई पनि त्यहाँ पनि ब्रह्म हो, कारणदेखि भिन्न मिथ्या हो भनेर त्यो पनि सिसादेश छ, त्यहाँ पनि साध्नुपर्ने छ। अतः त्यो पनि पक्ष हो। जहाँ जहाँ साध्यको सन्देह हुन्छ त्यसो पक्ष बन्छ, त हाम्रो त्यो पनि पक्ष हो। हामीले त्यहाँ पनि मिथ्यात्व साध्न खोजिएको छ, माने आचार्य खोजेको हो भनेर यसरी मान्ने हो भनेपछि यथा इति दृष्टान्त त्यो उपादान न घट्ते, त यथा भनेर दृष्टान्त दिन सकिँदैन, किनकि जब सन्दिग्ध साध्यवाला पक्ष हुन्छ त पक्ष रूपले उसलाई मानिएको छ। त्यहाँ पनि घटशरावादीमा पनि मिट्टीदेखि भिन्न घटशरावादीमा मिथ्यात्व यदि साध्य छ भनेपछि यथा भनेर दृष्टान्त रूपले उपादान गर्न उद्धरण दिन सकिँदैन, किनकि जहाँ निश्चित हुन्छ साध्य उसैलाई दृष्टान्त दिनुपर्छ। त्यो दृष्टान्त पनि सिसादेशित भयो, उहाँ पनि ब्रह्मदेखि मिथ्या हो सबै भिन्न भनेर त्यहाँ पनि साध्नु छ भनेपछि दृष्टान्त दिन सकिँदैन। जसरी दृष्टान्त दिइन्छ महानसको अग्निको, उसमा पर्वत अग्निवाला छ भनेर साध्नु पर्दा दृष्टान्त दिइन्छ महानस, जहाँ कि धुम र बन्नीको साध्य निश्चित छ, त्यहाँ धुम रहेको ठाउँमा बन्नी निश्चित छ, निश्चित भइसकेको छ पहिले, त्यस्तो दृष्टान्त दिनु पर्थ्यो। अतः ब्रह्मदेखि भिन्न सारा कार्य जगत मिथ्या हो भनेर यसले व्याख्या गर्ने यो प्रतिज्ञा मान्ने पक्षमा, अद्वैत पक्षमा यो दृष्टान्त घट्दैन। दृष्टान्त दिनु पर्थ्यो रज्जु सर्पको, परन्तु उहाँ आचार्यले दिनुभएको छ घटशराबको, मृत्तिका र घटशराबको। अतएव यसबाट ब्रह्मदेखि भिन्न सब कार्य मिथ्या हो, कारणदेखि भिन्न भन्ने यो अर्थ यसबाट सिद्ध हुनै सक्दैन। सदैव स्वयं ग्रासित एकमेव अद्वितीयम, यस कारणवाक्यमा के बताएको भन्दा सदैव एकमेव इति अवधारण द्वयेन अद्वितीयम इत्यनेन च सन्मात्रा ते कि सजातीय विजातीया सर्वे विशेषा निषेध्यन्ते इति प्रतीयते। अब जो ब्रह्म भिन्न सबै मिथ्या हो भन्ने यो मान्नेवाला जो अद्वैत पक्ष हो उसको तर्फबाट फेरि समाधान गरिँदैछ कि सदैव सौम्य इदमग्रासित एकमेव अद्वितीयम यस श्रुतिमा, यस वाक्यमा सदैव एकमेव दुईटा एवकार छन्। यी दुईटा एवकार अवधारण द्वयेन, अवधारण निश्चय अर्थ अवधारण निश्चय, दुई निश्चय अर्थबोधक दुईटा एवकार छन्, सदैव एकमेव। त सत नै थियो, एक नै थियो। यस प्रकारको अवधारण रूपी निश्चय रूपी दुईद्वारा, दुई एव अवधारणद्वारा तथा अद्वितीय न द्वितीय कोही छैन, थिएन उस बेला, नविद्यते द्वितीय भनेर अद्वितीय पदले पनि गर्दा के सिद्ध गरिएछ, के निषेध गरिएछ भन्दा ब्रह्मदेखि अतिरिक्त दुई दुई एवकार छन् तथा अद्वितीय यो पद पनि छ। त यी तीन तीन पदद्वारा सन्मात्रातिरेकी, सन्मात्र ब्रह्मदेखि अतिरेकी माने भिन्न, सजातीय विजातीय सर्वे विशेषा निषेध्यन्ते। सजातीय विशेष सर्वेले फेरि स्वगत सबै भेद यहाँ निषेध गरिएका छन्। यी तीनवटा पदद्वारा दुई अवधारण तथा अद्वितीय यस पदद्वारा सन्मात्र ब्रह्मदेखि अतिरिक्त सजातीय भेद, विजातीय भेद र सर्वपदले स्वगत पनि तिनवटै भेद विशेषहरू निषेध्यन्ते, तिनवटै भेदहरू निषेध्यन्ते, निषेध गरिएका छन्। यस्तो प्रतीत हुन्छ। अतः ब्रह्म भिन्न सबै मिथ्या सिद्ध हुन्छन्, अर्थात् सिद्ध हुन्छ कि तिनै प्रकारको भेद निषेध गर्ने हो भनेपछि सबै भेदहरूको निषेध हुन्छ अनि अर्थात् मिथ्यात्व सिद्ध हुन्छ। यो उनीहरू समाधान गरे। सजातीय विजातीय स्वगत भेदको लागि पहिले एउटा दृष्टान्त दिएको थियो। जस्तै एक वृक्षको अन्य वृक्षका साथमा जो भेद हो त्यो सजातीय भेद हो, विजातीय भेद हो वृक्षको र पाषाणको, और स्वगत भेद हो त्यो वृक्षको आपसी भेद। एउटै वृक्षमा के हुन्छ, फल पुष्प शाखा भेद हुन्छ, त्यो स्वगत भेद हो। यसको तात्पर्य हो ब्रह्ममा सजातीय भेद पनि छैन, ब्रह्मको सजातीय अन्य कुनै छैन, विजातीय पनि कुनै छैन। स्वगत भनेको ब्रह्ममा भएको, यदि ब्रह्म सर्वज्ञ आदि गुणले युक्त हुन्थ्यो भने त्यसैमा गुणगुणी भेद आपसमा रहने थियो। ब्रह्म गुणी अरू गुण, त्यो गुण गुणी भेद पनि छैन आफूमा। जस्तै एउटै वृक्षमा फल पुष्पादिको भेद हुन्छ, त्यस्तै प्रकारले एउटा ब्रह्ममा कुनै प्रकारको ब्रह्ममा रहने भेद छैन रे। ब्रह्ममा रहने भेद के हुन सक्छ भन्दा है गुण आदि, गुण गुणी। यदि उसको गुणहरू मानिन्थे, सर्वज्ञत्व सत्य सङ्कल्प जो पूर्व बताइएका थिए तिनी सबै गुणहरू ब्रह्ममा भएपछि स्वगत भेद हुन्थ्यो। परन्तु यो दुई एवकार तथा अद्वितीय यी तिनवटै पदद्वारा ब्रह्मदेखि अतिरिक्त तिनवटै भेद, सबै यिनी भेदहरू निषेध गरिएका छन् भनेर यो प्रतीत हुन्छ भनेर अतः ब्रह्मदेखि भिन्न सबै मिथ्या यो निषेध गरियो। निषेध गर्ने यही हो, यो दुई एवकार र अद्वितीय पद भनेर यसरी उहाँबाट समाधान गरियो। गरेपछि नैतदेवम रामानुज स्वामी चाहिँ यो व्याख्या, यो तपाईँको भनाइ बिल्कुल सही छैन। किन यहाँ जो तिनवटा पद छन् और यसबाट के भनेको छ अवधारण र दुई यो अद्वितीय पदद्वारा भन्दा कार्य कारण भावावस्था द्वय अवस्थितस्य एकस्य वस्तुन एकावस्थावस्थितस्य ज्ञानेन अवस्थान्तरावस्थितस्यापि वस्तुऐक्येन ज्ञाततां दृष्टान्तेन दर्शयित्वा। कारण कारण भाव, जसमा कार्य कारण भाव भएको छ, एउटा कार्य कारणमा यो कारण कार्य लेख्नु पर्थ्यो, परन्तु व्याकरणको नियमअनुसार अल्पाच पूर्व अल्पाचतरम भनेर सूत्र छ, जो अल्पाचवाला हुन्छ उसको पूर्व प्रयोग हुन्छ भनेर यो वर्णन गरिएको छ। यस कारणले कार्य कारण भनियो, यहाँ कारण कार्य नभनेर पहिले कारण हुन्छ पछि कार्य हुन्छ, यस कारणले कारण कार्य भन्नु पर्थ्यो। परन्तु व्याकरणको अनुसार अल्पअच भएको भने कारणमा तीन अच छन्, कार्यमा दुई अच छन्, अतः अल्पअच भएको हुनाले पूर्वमा कार्य शब्द राखिएको छ। यसलाई सम्झ्यौँ कारण कार्यभाव भनेर भन्न सकिन्छ। कारण र कार्यभाव रूपी अवस्थाभेद, कारण भाव कार्यभाव, त्यो कार्य कारण भाव अवस्था द्वय, दुईटा अवस्था भयो, एउटा कारणावस्था एउटा कार्यावस्था।
त्यो कारण कार्य अवस्था रूपी जो दुई अवस्था हुन्, दुई अवस्थाले अवस्थित युक्त भएको एकस्य वस्तु न, जो एउटै वस्तु छ, दुई अवस्थाले अन्वित, दुई अवस्थाले युक्त जो एक वस्तु हो, त्यस एक वस्तुको वस्तुन एकावस्थावस्थितस्य, एकस्य वस्तुन एकावस्थावस्थितस्य ज्ञानेन, दुई अवस्थाले युक्त जो एक वस्तु हो त्यस वस्तुको जो एक अवस्था हो, एक अवस्थाले अवस्थित, एक अवस्थाले युक्त भएका उस वस्तुको, उस कारणको ज्ञानेन, ज्ञानले अवस्थान्तर अवस्थितस्य, अन्य अवस्थाले अवस्थित जो हो, जो वस्तु हो, अन्य अवस्था अवस्थान्तर अवस्थितस्य, त्यही कारण वस्तु नै अन्य अवस्थाले युक्त भएको, त्यो युक्त भए पनि वस्तु ऐक्येन, वस्तु एक हुनाले ज्ञातताम दृष्टान्तेन दर्शयित्वा, ज्ञान हुन सक्दछ, ज्ञान सम्भव छ भने दृष्टान्तद्वारा देखाइयो। एउटै कारण वस्तु जो ब्रह्म हो त्यो वस्तु नै कारणत्व अवस्था पहिले थियो, पहिले कारणत्व अवस्थाले युक्त भएको ब्रह्मरूपी एक वस्तु नै कारण वस्तु नै जो छ अवस्थान्तर सम्बद्ध पाएको छ, सम्बद्ध भएको छ कार्यावस्थामा। यसले वो कार्य कारणावस्थाले युक्त कारण वस्तु नै कार्यावस्थाले युक्त कार्य बनेको छ। यस कारणले कारण र कारणावस्था र कार्यावस्था रूप अवस्था द्वयले युक्त भएको एक वस्तुको जब एक अवस्थाले युक्त भनेको कारणावस्थाले युक्त, कारणत्वावस्थाले युक्त जो वस्तु हो त्यही वस्तु छ, त्यही वस्तु नै अब अन्य अवस्थाको सम्बन्ध प्राप्त गर्छ। अन्य अवस्थाको सम्बन्धले युक्त भएर रहे तापनि त्यसको ज्ञानले अन्य अवस्थाले युक्त वस्तुको पनि ज्ञान हुन सक्दछ। किन? वस्तु ऐक्येन, दुवै अवस्थालाई प्राप्त गर्नेवाला जो कारण वस्तु हो त्यो एक भएको हुनाले ज्ञातताम, उस एक वस्तुलाई जान्नले जो उसका कार्य हो, उसको कार्य त्यो पनि ज्ञात हुन्छ। यसरी एक वस्तुलाई जान्नले अन्य वस्तुको पनि ज्ञान हुन्छ। एक कारण वस्तुको ज्ञानले कार्य वस्तुको पनि ज्ञान हुन्छ, सम्भव छ भनेर यस अर्थलाई दृष्टान्तेन दर्शयित्वा, दृष्टान्तद्वारा देखाएर देखाइयो। देखाएर श्वेतकेतो अप्रज्ञातम, श्वेतकेतुले नजानेका सर्वस्य ब्रह्म कारणत्वम, सबै ब्रह्मका कारण हुन्, माने ब्रह्म नै कारण हुन्, समस्त जगतको ब्रह्म एकमात्र कारण हो भनेर यो श्वेतकेतुलाई पहिले ज्ञात थिएन। त श्वेतकेतुलाई अज्ञात भएको जो सबैको ब्रह्म कारण हो, सबै कार्य सबै जगतको ब्रह्म कारण हो भनेर ब्रह्म कारणत्व जो छ त्यो वक्तुम बताउनको लागि सदैव स्वमिदम इत्यारब्धम यसरी भनेको हो। किनकि दृष्टान्तमा के छ भन्दा एउटा पिण्डत्व अवस्थाले युक्त जो मृत्तिका हो त्यो घटत्वादि अवस्थाले युक्त भएको हुन्छ। त दुईटै अवस्थाले युक्त कुन हुन्छ? मृत्तिका। जो मृत्तिका पिण्डत्व रूपी अवस्थाले युक्त छ त्यो मृत्तिका नै घटत्वादि अवस्थाले युक्त भएको, दुईटा अवस्थाको सम्बन्ध प्राप्त गरेछ भए पनि त्यो दुईटै अवस्थालाई प्राप्त गर्ने वस्तु एकै भएको हुनाले, एक मृत्तिका नै भएको हुनाले एक मृत्पिण्ड एक मृत्तिकालाई जान्नले त्यसबाट बनेका त्यसैले भिन्न अवस्था प्राप्त गरेर जो घटशरावादि रूप जो प्राप्त गरेको छ त्यो पनि के हुन्छ? त्यो दुवैमा मृत्तिका एव, उही नै मृत्तिका हो। जो पिण्डत्व अवस्थालाई प्राप्त गरेको थियो त्यो नै मृत्तिका घटशरावादि रूप अवस्थालाई प्राप्त गरेको छ भनेर वस्तुको ऐक्य ज्ञान भएपछि मृत्तिका एउटै हो भनेर ज्ञान भएपछि त मृत्पिण्ड रूपी मृत्तिकालाई जान्नले त्यसबाट बनेका सबै घटशरावादि मृत्तिकै नै हुन् भनेर यसरी ज्ञात हुन्छ। यो दृष्टान्तद्वारा सम्झाएको। यस्तै प्रकारले ब्रह्मको बारेमा पनि जो कारणावस्था र कार्यावस्था दुवै अवस्थालाई युक्त भएको जो कारण तत्त्व हो त्यो एक भएको हुनाले कारणत्व अवस्थाले युक्त उस ब्रह्मलाई जान्नले कार्यावस्थालाई प्राप्त जो ब्रह्म हो त्यो पनि त्यो जगत रूपमा आएको ब्रह्म हो, त्यो पनि दुइटै एक भएको हुनाले ब्रह्म नै जगत रूप हो भनेर यसरी ज्ञात भएको हुनाले एक ब्रह्मलाई, कारण ब्रह्मलाई जान्नाले कार्य रूप जगत पनि सर्वम ब्रह्मात्मकम, यो सबै ब्रह्मात्मक हो भनेर ज्ञात हुन्छ। यसरी यो सम्झाउनको लागि दृष्टान्त दिएको हो, जो कि श्वेतकेतुलाई थाहा थिएन पहिले। श्वेतकेतु त प्रत्यक्ष प्रमाणद्वारा देखेको कि घटको निर्माता कर्ता अलग छ, पटको निर्माता अलग छ, मठको निर्माता अलग छ, भिन्न भिन्न कार्यका निर्माता कारण भिन्न भिन्न छन् भनेर उसले देखेछ। पर समस्त कार्यको एउटै कर्ता छ भन्ने यो श्वेतकेतुलाई पूर्वमा ज्ञात थिएन। यसरी श्वेतकेतु अप्रज्ञातम, श्वेतकेतुले नजानेका, यहाँ श्वेतकेतुमा षष्ठी विभक्ति गरेछ। अप्रज्ञातम कृत हो, कृतको योगमा कर्तृकर्मणो कृतिले कर्तामा तृतीय हो, कर्तामा षष्ठी भएको छ। यस कारणले श्वेतकेतुको अर्थ गर्नु श्वेतकेतुले यो षष्ठी भएको हो कर्तामा। सूत्र मैले बताएँ कि कर्तृकर्मणो कृति, कृतको योगमा कर्ता र कर्ममा षष्ठी हुन्छ भनेर बताएछ। त्यहाँ अप्रज्ञातम कृत प्रत्यय ज्ञा धातुदेखि गरेको, प्रकर्षेण ज्ञातम इति प्रज्ञातम, न प्रज्ञातम अप्रज्ञातम। श्वेतकेतुले पहिले नजानेको, सर्वथा नजानेको, सर्वस्य ब्रह्म कारणत्व के नजानेको भन्दा सबै जगतको ब्रह्म नै कारण हो भनेर पहिले श्वेतकेतुले नजानेको अर्थलाई वक्तुम बताउनको लागि कि एक कारणलाई जान्नाले सबै कार्य ज्ञात हुन्छ र समस्त जगतको ब्रह्म नै कारण हुन् भनेर यो बताउनको लागि सदैव इदं यो वाक्य आरम्भ भएको हो, न कि कसैको मिथ्यात्व निरूपण गर्नको लागि। अब उसको अर्थ गरिन्छ। यहाँ सदैवमा कुनै विशेष छैन, यहाँ सबैलाई निषेध गरेको भनेर पूर्व पक्षमा भनेको छ अद्वैतमा। रामानुज स्वामीले भन्नुहुन्छ यहाँ धेरै विशेषताको उल्लेख छ, धेरै विशेषहरू यहाँ उल्लेख भए, धेरै भेदहरू यहाँ उपस्थित गरेका छन् यस वाक्यमा। इदम अग्रे सदैव आसीत, यो जगत अग्रे भनेको सृष्टिको पूर्वमा सत नै थियो। अग्रे भनेको हुनाले अग्रपद कालवाचक हो, एक काल विशेष सिद्ध हुँदैछ, एक भेद ब्रह्मदेखि अतिरिक्त काल सिद्ध हुँदैछ। तथा इदम शब्दवाच्य प्रपञ्चस्य, इदम शब्दले बताइने जो यो जगत रूपी प्रपञ्च हो त्यसको सदापत्ति रूपां क्रियाम, उस सृष्टिकालमा सद्रूपतालाई प्राप्त गरेको थियो। सद्रू अहिले जुन रूपमा वर्तमानमा छ त्यस प्रकारमा थिएन, उस अग्रे उस प्रलयकालमा सदापत्ति ब्रह्मरूपतालाई प्राप्त गरेको थियो। त्यो प्राप्त गर्नु रूप क्रिया पनि बताएको छ, आसित भनिन्छ, सदैव आसित। यो परिदृश्यमान जगत अग्रे सृष्टिको पूर्वमा सदैव आसित सद्रूपलाई नै प्राप्त गरेको थियो। आपत्ति माने प्राप्ति, आपत्ति कसरी भनेको? अङ्गपूर्वक पद धातुदेखि तीन प्रत्यय गर्दा आपत्ति बनायो हो। आपत्तिको अर्थ हुन्छ प्राप्ति, सद्रूपतालाई प्राप्ति रूपी क्रियालाई पनि यहाँ बताइँदैछ। आसित क्रियाले क्रियापद पनि छ, क्रिया पनि छ। तथा सद्द्रव्यता छ, सद्द्रव्यतालाई प्राप्त गरेको थियो, सत्रूपी द्रव्यता, यो पनि बताएछ। यस प्रकारले यहाँ कतिवटा विशेष बताइए। काल रूपी ब्रह्मदेखि भिन्न एक काल भयो तथा सदापत्ति वो क्रियालाई बताइयो आसितले, त्यो क्रिया पनि यहाँ भिन्न छ। तथा सद्द्रव्यता रूप त एकमेव इति च अस्य नाना नाम रूप विकार प्रमाणम। एकमेव जो एवकार के गर्यो त? सदैव नै सदापत्ति सद्रूपतालाई प्राप्त गरेको थियो भनेर बताइयो। यति जानिराखौँ, जो सदापत्तिमा पदगतौ धातु हो, सदापत्ति पदगतौ धातुबाट आङपूर्वक तीन प्रत्यय गर्दा आपत्ति बनेको हो। गत्यर्थको जो धातु हुन्छन् उसका चार अर्थ हुन्छन्, यो हामीले बुझ्नु पर्दछ। गति ज्ञान, गति मोक्ष, गति प्राप्ति, गति गमन, जहाँ जो सम्भव हुन्छ त्यो अर्थ लगाउनु पर्छ। गति माने ज्ञान, गति माने मोक्ष, गति माने प्राप्ति, गति माने गमन रूप क्रिया। त यहाँ प्राप्ति अर्थ हो उसको। सदापत्ति माने सतलाई प्राप्त गर्नु, सद्रूपतालाई प्राप्त गर्नु रूपी यहाँ क्रिया पनि बताइएछ।
आसीत रूपले। सद्रव्यताम च वदति, सतरूपी द्रव्यत्व पनि बताइँदैछ, सद्रव्यतालाई पनि। यति तीन तीन विशेष यहाँ बताइँदैछन् वेद। तथा एकमेवले के बतायो त? कतै ब्रह्मदेखि अतिरिक्त निषेध गर्नु छैन। यहाँ एकमेव भनेर जो एवकार हो, अवधारण हो, त्यसले अस्य नाना नाम रूप विकार प्रहाणम, जो वर्तमान अवस्थामा इदम शब्दले जगत बताइएको थियो, त्यस जगतका नाना नाम रूप छन्, विविध भेद छ। यो जो नाम रूपको विभाग भएको हुनाले जो विभक्त नाम रूपवाला जो जगत देखिँदैछ त्यो सृष्टिको पूर्वमा एकमेव नाम रूप विभाग रहित भएको हुनाले एक ब्रह्मरूपमा नै थियो। यहाँ त बहुत्व निषेध गरेको छ कि अहिले वर्तमान कालमा जो तिमीले देख्दैछौ जगत नाना नाम रूपको विभाग भएको हुनाले यो देव, यो मनुष्य, यो आकाश, यो फलाना भनेर नाना नाना नाम रूपले युक्त जो जगत छ त्यो अग्रे सृष्टिकालमा सदा सदा सदरूपलाई प्राप्त गरेको थियो। एकमेव, यो नाना रूपता थिएन। नाना रूपलाई त्याग गर्नु भनेर एकमेव भनेको। अस्य नाना नाम रूप विकार प्रहाणम, अस्य माने यस जगतको उस सृष्टिकालमा नाना नाम नाना विकार भनेको रूप, यस सबलाई प्रहाणम परित्याग बताइएको हो एकमेवको एवकारले। प्रहाणम के हो? प्रपूर्वक वाहक त्यागे धातु हो, लुट गरिएको छ। त परित्याग नाना नाम नामरू नाना विकारको प्रहाणम परित्याग, नाना नाम रूपलाई त्याग गरेको थियो भनेर एवकारले बताएको। एकमेव माने एक ब्रह्मरूपमा थियो, नाना प्रकारका नाम नाना प्रकारका रूप यसका थिएनन्, तिनलाई त्यागेको थियो। यो एवकारले बताएको हो, न कि ब्रह्म भिन्न ब्रह्म नै सत्य थियो भनेर सिद्ध गर्ने, अन्यलाई निषेध गर्ने। एतस्मिन् प्रतिपादिते, यस अर्थलाई प्रतिपादन गरिँदा अस्य जगत, यसबाट के सिद्ध गरियो त? के सिद्ध हो? सदैव सिद्ध हो ग्रासित भनेर अस्य जगत सदुपादानता प्रतिपादिता भवति। सदैव एकमेव यसरी प्रतिपादन गरेपछि दुईटा पदद्वारा अनि जगतको सदुपादानता, यस जगतको सत नै सत शब्दवाच्य ब्रह्म नै उपादान थियो भनेर प्रतिपादन गरियो। अस्य जगत सदुपादानता, यस जगतको सत नै उपादान कारण हो भनेर यसरी सतको उपादानता, जगतको सदुपादानता, जगतको सत उपादान कारण, सत शब्दले ब्रह्मलाई बताएको थियो, हामीले नबिर्स्यौँला, ध्यान राख्ने। त जगतको सदुपादानता प्रतिपादित गरियो कि जगतको उपादान कारण सत ब्रह्म नै हुन् भनेर यो प्रतिपादन गरियो, यो दुई पदहरू उल्लेख गरेर। अब अन्यत्र के देखिएछ लोकमा हामीले देख्दा भन्दा उपादान कारण भिन्न हुन्छ, उपादान कारणदेखि निमित्त कारण भिन्न हुन्छ भनेर देखेका छौँ। जस्तै मृत्तिकाको अरे घटको उपादान कारण मृत्तिका हो, त मृत्तिका उपादान कारण को हुन्छ भन्दा जो कारण कार्यरूपमा परिणत हुन्छ, कार्यरूपमा आउँदछ, त्यसलाई नै उपादान कारण भन्दछन्। त ब्रह्मको उपादान कारणता त्यहाँ प्रतिपादित गरियो। अब श्वेतकेतुलाई यो लाग्यो कि निमित्त कारण कोही भिन्न होला, निमित्त कारण भिन्न होला, किनकि अन्यत्र के देखिन्छ? उपादान कारणस्य स्व व्यतिरिक्त अधिष्ठात्री अपेक्षा दर्शनेपि, उपादान कारणले आफूदेखि अतिरिक्त अधिष्ठाताको अपेक्षा गर्छ। अधिष्ठाता हुन्छ निमित्त कारण, अधिष्ठाताको अर्थ प्रेरक, अधिष्ठानको हुन्छ प्रेरण, अधिष्ठाता माने प्रेरणा गर्नेवाला अन्य देखिन्छ। जस्तै अब पटको हेरौँ, वस्त्र, वस्त्रको उपादान कारण के हो भन्दा तन्तुहरू हुन्, तन्तुहरू उपादान कारण। त्यसलाई जो छ प्रेरणा गर्नेवाला, मिलाउनेवाला कुन हो? कुविन्द भन्छन्। जुलाहा भने कुविन्द भनेर संस्कृतमा आउँछ, जो बिन्नेवाला हो, वस्त्र बिन्नेवाला, त्यो निमित्त कारण हुन्छ। जस्तै घटस्थलमा मृत्तिका उपादान कारण हुन्छ, त्यसदेखि भिन्न कुलाल, त्यो प्रेरिता त्यसलाई बनाउने लगाउनेवाला बनाउनेवाला त्यो जो छ निमित्त कारण हुन्छ। त्यो अन्यत्र उपादान कारणदेखि भिन्न अधिष्ठाता निमित्त कारण देखिए तापनि यहाँ परमात्मा लोकदृष्ट पदार्थदेखि सम्पूर्ण विलक्षण भएको हुनाले लोकमा हामीले जो जो देख्छौँ त्योदेखि विलक्षण प्रत्यक्षादि प्रमाणद्वारा सिद्ध नहुने त सर्व विलक्षणत्वात् ब्रह्म सबै जति देखिन्छन् वस्तु संसारमा तीदेखि विलक्षण भएको हुनाले अस्य सर्वज्ञस्य ब्रह्मण सबैदेखि विलक्षण भएको हुनाले सर्वज्ञ ब्रह्मको सर्वशक्ति योगो न विरुद्ध, सर्वज्ञ ब्रह्मका साथ सबै शक्तिको सम्बन्ध विरुद्ध हुन सक्दैन। सब शक्ति उसमा छन्, सब प्रकारका शक्ति, उपादान कारण पनि बन्ने, निमित्त कारण पनि बन्ने, अरू उपकरण पनि स्वयं बन्ने, यस्ता प्रकारको सबै शक्तिको सम्बन्ध यसमा विरुद्ध छैन। किनकि प्रत्यक्षादि प्रमाणले सिद्ध हुन्छ जो वस्तु, त्यसमा जो छ सबै कल्पना गर्दा मानिँदैन, जो देख्यो त्यसलाई मात्र मान्छौँ हामीले, मान्न सकिन्छ। यो त प्रत्यक्षादि प्रमाणद्वारा सिद्ध नहुने भएको हुनाले सबै पदार्थदेखि सबै कार्यकारणदेखि विलक्षण भएको हुनाले ब्रह्म यस सर्व ब्रह्म सर्वज्ञ ब्रह्ममा सबै शक्तिको सम्बन्ध हुनु यो विरुद्ध हुँदैन। श्रुतिहरूले पनि प्रतिपादन गरेका हुन्छन्। परास्य शक्ति विविधैव श्रूयते स्वाभाविकी ज्ञानबल क्रिया छ। परमात्माको पराशक्ति परब्रह्मको विविध प्रकारले सुनिन्छ, ती स्वाभाविक हुन् भनिन्छ। ब्रह्मका ती शक्तिहरू गुणहरू स्वाभाविक रूपले बताइयो छ। यस कारणले सबै सर्वस्य सर्वज्ञ ब्रह्मण, यस सर्वज्ञ ब्रह्म सबै कार्य कारणदेखि विलक्षण सर्वज्ञ यस ब्रह्मका साथ सबै शक्तिहरूको सम्बन्ध विरुद्ध हुँदैन। इति यस कारणले अद्वितीय पदम अधिष्ठात्रान्तरम निवारयति। जो सदैव सौम्य इदमग्रासित एकमेवाद्वितीयम, अद्वितीयम छ पद। यस अद्वितीय पदले के गरेको छ त, के निषेध गरेको छ भन्दा अधिष्ठात्रान्तरम निवारितम, अन्यत अधिष्ठात्री अधिष्ठात्रान्तरम, अन्य अधिष्ठाताको निषेध गरेको छ। यस ब्रह्मदेखि अतिरिक्त कोही अधिष्ठाता थिएन। सद्ब्रह्मलाई नै जगतको कारण बताएर त्योदेखि अतिरिक्त अधिष्ठाता छैन, निमित्त कारण कुनै छैन भनेर अन्य अधिष्ठाताको निषेध गरियो। जब अन्य अधिष्ठाताको निषेध गरियो त्योदेखि अन्य कुनै छैन, जो छ त्यही नै निमित्त कारण हुन्छ। अतः सत्कारण उपादान कारण रूप ब्रह्म नै निमित्त कारण सिद्ध हुन्छ, अर्थात् सिद्ध हुन्छ। अन्य अधिष्ठातालाई निषेध गर्यो, अन्य कुनै थिएन भन्दा त को हो त निमित्त कारण भन्दा जो छ उही निमित्त कारण। अतः अद्वितीय पदले अधिष्ठाता अन्य अधिष्ठाता अर्थात् निमित्त कारणलाई निषेध गरेको हो। यहाँ कुनै पनि पद छैन जो ब्रह्मदेखि अतिरिक्त भेदलाई निषेध गर्ने होला। यो यहाँ व्याख्या गरियो सदैव शून्यग्रासित। यस कारणले दुई एवकार या अद्वितीय पदले समस्त भेद सजातीय विजातीय स्वगत भेद निषेध गरेको होइन, यो हुनै सक्दैन। किन? त्यो सदैवले जगतलाई प्रलय दशामा कारणावस्था प्राप्ति सद्रूपता प्राप्ति बतायो। एवकारले सद्रूपमा नै थियो, असत थिएन। अथवा दोस्रो एकमेवले जो अहिले वर्तमानमा जति नाम रूप विभागले अनेक रूपमा छ त्यो त्यस्तो अनेक रूपता थिएन, एकमेव एक ब्रह्म रूपमा नै थियो भनेर अनेक नाम रूपलाई निषेध गरेको, त्यसको प्रमाण छोडेको थियो भनेर बताइयो। अद्वितीय पदले निमित्त कारणलाई अन्य निमित्त कारण निषेध गरियो। अतः यसबाट सिद्ध हुन्छ ब्रह्म नै यो समस्त जगतको उपादान कारण र निमित्त कारण हो। त्यस प्रकार सदैव सौम्यग्रासित एकमेव द्वितीयम यस वाक्यद्वारा, यस वाक्यका पदहरूद्वारा ब्रह्मलाई जगतका प्रति अभिन्न निमित्तोपादान कारण प्रतिपादित गरियो। अब अगाडि बताइँदैछ श्रुतिहरूमा सबैले ब्रह्मलाई जगतको उपादान कारण निमित्त कारण प्रतिपादन गरेका छन्। अन्तर यही छ, कुनै श्रुतिले ब्रह्मलाई पहिले उपादान कारण बताएर निमित्त कारण पछि बताउँछन्, कुनै श्रुतिले ब्रह्मलाई पहिले निमित्त कारण बताएर उपादान कारण पश्चात प्रतिपादन गर्छन्। यो थोडा वर्णनको शैली छ भनेर अब अगाडि देखाइँदैछ। सर्वशक्तियुक्तत्वादेव ब्रह्मण काश्चन श्रुतयः प्रथमम् उपादान कारणत्वं प्रतिपाद्य निमित्त कारणमपि तदेव इति प्रतिपादयन्ति। परब्रह्म परमात्मा सबै शक्तिले युक्त भएको हुनाले नै ऊ परब्रह्मलाई काश्चन श्रुतयः कुनै श्रुतिले प्रथमं माने सर्वप्रथम उपादान कारणत्व प्रतिपाद्य जगतका प्रति उपादान कारणत्व प्रतिपादन गरेर पहिले त्यस पछाडि निमित्त कारणमपि तदेव निमित्त कारण पनि त्यही ब्रह्म नै हो, सर्वशक्ति ब्रह्म नै हो इति प्रतिपादयन्ति, यो प्रतिपादन गर्दछन्। जस्तै यथा इयं श्रुति, जसरी यो सदैव सौम्यमग्रासित श्रुतिले पहिले उपादान कारण सदैव भनेर उपादान कारण बताएर अद्वितीय पदले अन्य निमित्त कारणलाई निषेध गरेर ब्रह्मलाई नै निमित्त कारण बताएको। त्यस श्रुतिले के गर्यो त? यस श्रुतिले पहिले ब्रह्मलाई जगतका प्रति उपादान कारण बताएर पश्चात निमित्त कारण बतायो। कुनै श्रुतिले ब्रह्मलाई पहिले निमित्त कारण बताएर अनि पछि उपादान कारण बताउँदैछन्, त्यो श्रुति अब अगाडि बताइँदैछ। अन्यास श्रुतय ब्रह्मण निमित्त कारणताम अनुज्ञाय तस्य उपादानतापि कथम इति परिचोद्य सर्वशक्तियुक्तत्वात् उपादान कारणं तदितर अशेष उपकरणं च ब्रह्मैव इति परिहरन्ति। अन्य जो श्रुति हुन् उनले ब्रह्म निमित्त कारण भयो त ब्रह्मको निमित्त कारणता बताएर अनुज्ञाय यो अनुमोदन गरेर अनि उस ब्रह्ममा उपादान कथम, उपादान कारण त कसरी बन्दछ? निमित्त कारण ब्रह्म हो, उपादान कारण कसरी बन्दछ? लोकमा त उपादान र निमित्त कारण भिन्न भिन्न छन् भनेर यसरी प्रश्न राखेर प्रश्नपूर्वक परिशोध्य भने यसरी प्रश्न गरेर समाधान गरिन्छ। सर्वशक्तियुक्तत्वात् सबै शक्तिले युक्त भएको हुनाले परब्रह्म उपादान कारणम, उपादान कारण पनि बन्दछ तथा उपादान कारण मात्र होइन, अरू अरू जो सहकारी कारण हुन् ऊ पनि ब्रह्मै बन्दछ। तदितर अशेष उपकरणं च ब्रह्मैव इति परिहरन्ति। तदितर माने उपादान र निमित्त कारणदेखि भिन्न जति जति उपकरण हुन्छन्, जस्तै एउटा घट बनाउनेवाला व्यक्तिले के गर्छ, मृत्तिकाबाट घटलाई निर्माण गर्छ। त्यसमा घटलाई निर्माण गर्दा केवल मृत्तिकाले मात्र काम चल्दैन, त्यसका उपकरण चक्र चिवर आदि अरू अरू साधन हुन्छन् बनाउनेवाला, त्यसलाई उपकरण भन्छन् अन्य, यसलाई सहकारी कारण पनि भन्छन्। त्यो ब्रह्म नै सर्वशक्ति भएको हुनाले निमित्त कारण भएर उपादान कारण तथा तदितर निमित्त र उपादान कारणदेखि भिन्न जति जति उपकरण आवश्यक हुन्छ त्यो सब उपकरण पनि परब्रह्म नै हुन् भनेर उस आशंकाको परिहार समाधान गर्दछन्। जस्तै यो श्रुति बताइँदैछ, किंचित् वनं कौश वृक्ष आसीत् यतो द्यावा पृथिवी निष्ठतक्षु मनीषिणो मनसा पृच्छते तद् उत पृच्छते त एतत् मनीषिणो मनसा पृच्छत इत्येतत् यदध्यतिष्ठत् भुवनानि धारयन्। प्रश्न गरिन्छ, यस द्यावा पृथ्वी रूपी जगत, द्यावा भनेको द्युलोक आकाश र पृथ्वी भनेर आकाश पृथ्वी सहित सबै यो जगतको उपादान र निमित्त कारण प्रतिपादन गरिँदैछ। परन्तु यहाँ द्यावा पृथ्वी नामले द्युलोक र पृथ्वी यहाँ उद्धृत छन्। यो यस जगतको जस्तै एउटा स्तम्भ हुन्छ, यज्ञमा स्तम्भ बनाइन्छ, या हामीले घर बनाउँदा खामो बनाउँछौँ, त त्यो कहाँ थियो, त्यसको आधार कुन हो, त्यसको उपादान कारण को हो, कसले कसरी बन्यो भनेर सोधे जस्तै यहाँ सोधिँदैछ। किंचित वनम वृक्ष हुन्छ वनमा, त वृक्ष किंचित वनम कौश वृक्ष, त्यो वन को हो जो वृक्षको आधार थियो, तथा कौश वृक्ष कौन वृक्ष हो? जो जुन यतः जुन वृक्षबाट द्यावा पृथ्वी निष्ठ तक्षु कर्ताले द्यावा पृथ्वीलाई प्रकट गरे बनायो। यहाँ निष्ठ तक्षीमा नि उपसर्गपूर्वक तक्ष तनुकरणे धातु हो। जस्तै यो काठको काम गर्ने मिस्त्री, उसलाई हिन्दीमा के भनिन्छ भने बढही भन्छन्। बढही जो काठको काम गर्नेवाला हो, त्यसले जसरी वृक्षको काठलाई ताछी ताछी पातलो बनाएर स्तम्भ बनाइदिन्छ, त्यस्तै प्रकारले त्यो जसबाट द्यावा पृथ्वीलाई त्यो निर्माण गरियो, बनाइयो, तनुकरण गराइयो, प्रकट गरियो, अनि त्यो वृक्ष को थियो त, को हो त? त वृक्षले उपादान कारण सोधेको हो। और वनमले त्यसको आधार तथा मनीषिनो मनसा पृच्छत पृच्छत इत इद तत् तत् यदध्यतिष्ठ, त्यो को थियो जसले भुवनानि धारयन, भुवनलाई धारण गर्दै ओ अध्यतिष्ठ यसलाई प्रेरित गर्यो, निमित्त कारण सोधिन्छ यसबाट। यो समस्त भुवनलाई धारण गर्दै यद अध्यतिष्ठ, जसले यसलाई अधिष्ठान गर्यो, प्रेरित गर्यो, त्यो प्रेरिता निमित्त कारण कुन हो त? यहाँ के गरियो, पहिले आधार पुछेर वृक्ष भनेर पहिले उपादान कारण सोध्यो। यसको वृक्ष, यो कुन वृक्ष हो, वृक्ष रूपले रूपित गरेको छ, त्यो यो वृक्ष कुन हो? द्यावा पृथ्वीको वृक्षरूपी उपादान कारण को हो, यसको आधार को हो? हे मनीषीहरू हो, मनसा पृच्छत, मनोयोगले सोध्नुहोस्। भुवनलाई धारण गर्दै, जगतलाई धारण गर्दै जसले यसलाई द्यावा पृथ्वीलाई प्रेरित गर्यो, निमित्त कारण बन्यो, अधिष्ठाता को हो? यो प्रश्न छ। प्रश्नको उत्तर गरिँदैछ। प्रश्न र उत्तर रूपमा यहाँ प्रस्तुत गरिएको छ। ब्रह्मवनम ब्रह्म स वृक्ष आसीत यतो द्यावा पृथ्वी निष्ठतक्षु। यस जगतको ब्रह्म नै वन हो, माने वनरूपी आधार हो। वृक्ष कहाँ हुन्छ? वनमा। त वनरूपी आधार पनि के अरे यसको वनरूपी आधार पनि ब्रह्म हो तथा उपादान कारण रूप वृक्ष पनि ब्रह्म हो, जसबाट यो द्यावा पृथ्वीहरू निर्मित भए। निष्ठतक्षु मनुष्यनो, हे मनीषीहरू हो, मैले मनसा विब्रवीमि, मनोयोगले मनले विचार गरेर विब्रवीमि विशेष रूपले मैले वर्णन गर्दैछु। बह भनेको युष्मान, बहुवचन से बस्रसौ याद राख्नु, तपाईहरूको प्रति हे मनुष्यहरू मैले मनोयोगले तपाईहरूका प्रति विब्रवीमि विशेष रूपले वर्णन गर्दैछु। ब्रह्माद्य तिष्ठत भुवनानि धारयन्, समस्त भुवनलाई धारण गर्दै ब्रह्मले नै अधिष्ठायित गरेको छ। ब्रह्म नै अधिष्ठाता उसको निमित्त कारण हो। यो बताइयो। यो श्रुति तैत्तिरीय ब्राह्मण यजुर्वेदको, कृष्ण यजुर्वेदको तैत्तिरीय शाखाको ब्राह्मण हो, ब्राह्मण भाग हो। यसरी सामान्यत दृष्टिएन विरोधमा आशंक्य, सामान्य रूपले देखेको अनुसार प्रत्यक्षद्वारा विरोध देखाएर कि लोकमा निमित्त कारण उपादान कारण भिन्न हुन्छ, निमित्त कारण भिन्न हुन्छ। यस जगतको पनि निमित्त कारण को हो, उपादान कारण को हो, आधार को हो भनेर यसरी लोक दृष्टान्त अनुसार विरोध देखायो। एउटै दुई कारण त हुन सक्दैन, यस कारणले यो विरोध देखाएर सामान्यत दृष्टिएन, सामान्य देखेको अनुसारले, सामान्य रूपले देखेको अनुसारले विरोधमा आशंक्य, एउटै निमित्त कारण उपादान हुन सक्दैन, यसलाई उपादान कारण को हो अलग भनेर यसरी आशंका गरेर अनि परिहार गरियो, समाधान गरियो। ब्रह्मण सर्वविलक्षणत्वेन परिहार उक्त, ब्रह्म लोकमा दृष्ट सबै कार्यकारणदेखि विलक्षण भएको र सर्वशक्तियुक्त भएको हुनाले ब्रह्म नै उपादान कारण निमित्त कारण सबै हो र आधार पनि त्यही नै हो। समस्त उपकरण निमित्त उपादान कारण भिन्न जति जति उपकरण हुन् त्यो सब पनि ब्रह्म नै हो भनेर उसको परिहार गरियो, शङ्काको परिहार माने समाधान गरियो। अतः यस कारणले अब यहाँ सदैव स्वमिदमग्रासी त्यत्रापि यहाँ पनि जस्तै उहाँ आधार यस श्रुतिमा जो अहिले देखाइयो प्रश्न उत्तर रूपमा तैत्तिरीय ब्राह्मणको, त्यहाँ विरोध देखाएर ब्रह्मलाई नै सब कुछ कारण बताइयो। त्यस्तै प्रकारले सदैव स्वमे अतः यस्तै प्रकारले नै यहाँ पनि सदैव स्वमिदमग्रासित इत्यत्रापि यस कारणवाक्यमा पनि अग्रे इत्यादि अनेक विशेषा, अग्रे इत्यादि पदद्वारा अनेक विशेष ब्रह्मदेखि भेद, अनेक भेद देखाइएका छन्। कसरी भन्दा अग्रे भनेर काल बताएछ। अग्रे इति इत्यादि अनेक विशेषा ब्रह्मण प्रतिपादिता, ब्रह्मका अनेक भेद, ब्रह्मनिष्ठ अनेक भेद, ब्रह्ममा रहेका अनेक भेद यहाँ देखाइएको छ श्रुतिमा सदैव स्वयंग्रासित भनेर। अगाडि फेरि बताइन्छ, अग्रेले काल बताएको छ, पहिले पनि बताइयो, सदापति रूप क्रिया बताइयो, क्रियाभेद, कालभेद, क्रियाभेद, अनि त्यहाँबाट फेरि द्रव्यभेद, द्रव्यता पनि देखाइयो। तो अनेक ब्रह्मनिष्ठ अनेक भेद यस श्रुतिद्वारा प्रतिपादित छन्। र तपाईहरूलाई अभिमत, अद्वैतीहरूलाई अभिमत विशेष निषेधवाची कोपी शब्द नदृश्यते। यहाँ ब्रह्मदेखि अतिरिक्त भेदलाई निषेध गर्ने कुनै पनि शब्द देखिँदैन। यहाँ त कुन शब्दले निषेध गर्यो भेदलाई? कुनै पनि शब्द यहाँ तपाईहरूलाई अभिमत भएको जो भन्नुहुन्छ सजातीय विजातीय सबै भेद निषेध गर्यो भनेर कुनै भेद निषेध गर्ने कोही पनि शब्द देखिँदै छैन यहाँ। यी सबै शब्द सार्थक छन् भनेर रामानुज स्वामीले एक एक शब्दको व्याख्या गरेर त्यस पछाडि यहाँ निषेध कसैको पनि ब्रह्मदेखि अतिरिक्त छैन, उपादान कारण निमित्त कारण एउटै हो भनेर अद्वितीय पदले निमित्त कारण बताएछ। और एकमेवले जो विद्यमानमा जगतमा अनेकत्व अवस्था हो, नामरूप विभाग भएको हुनाले त्यो उस बेला थिएन, एक ब्रह्म रूपमा नै अवस्थित थियो, सतरूपमा नै थियो भनेर असत व्यावृत्ति सदैवको एक प्रकारले गर्यो। और एकमेवले जो सृष्टिकालमा भएको अनेक नामरूप हो त्यसलाई निवृत्त गरे, एकै थियो, अनेक अनेक रूपमा थिएन, यो देखाएको। यहाँ निषेध गर्नेवाला तपाईहरूलाई अभिमत भएको जो ब्रह्मदेखि अतिरिक्त सजातीय विजातीय और स्वगत भेद आदि भेद हुन्, यिनलाई निषेध गर्नेलाई कोही पनि शब्द यहाँ देखिँदैन। प्रत्युत अपितु यहाँ के बताइँदैछ? जगत ब्रह्मणो कार्यकारण भाव ज्ञापनाय। जगत ब्रह्ममा कार्यकारण भाव छ, जगत र ब्रह्ममा जगत कार्य हो, ब्रह्म कारण हो भनेर दुवैमा कार्यकारण भाव बोध गराउनको लागि श्वेतकेतुलाई अग्रे इति काल विशेष सद्भाव, काल पनि थियो, केवल ब्रह्म थिएन। अग्रे पदले काललाई बताइयो, काल पनि नित्य हो, अनादि भगवान काल नान्तो सिद्धि विद्यते भनेर विष्णु पुराणमा काललाई नित्य बताएको छ। यहाँ पनि प्रलय दशामा काल पनि थियो, एउटा विशेष ब्रह्मदेखि भिन्न एक भेद कालको हो, ब्रह्म थिए और काल थियो, यो अग्रेबाट सिद्ध हो। आशितले क्रिया पनि बताइँदैछ, त्यो क्रिया विशेष क्रियारूपी भेद छ। तथा यस प्रकारले अब जगत उपादानता सदैव भनेर जगतका प्रति उपादान कारणत्व, अद्वितीय पदले निमित्त कारणता पनि प्रतिपादन गरिएको छ। यस प्रकार निमित्तोपादान र भेद निरसनेन, यो वर्णनद्वारा के गरियो? निमित्त र उपादानमा कारणमा भेद छैन। लोकमा जस्तो भेद छ, निमित्त कारण भिन्न, उपादान कारण भिन्न, त्यस्ता प्रकारले निमित्त र उपादान कारण दुवैको भेद निरसनेन, भेद निराश गरेर तस्यैव ब्रह्मण, उसै ब्रह्मलाई नै ब्रह्म, उही ब्रह्म नै सर्वशक्ति योग, उस ब्रह्ममा नै सबै शक्तिको योग छ, सम्बन्ध छ, सर्वशक्तिको आश्रय छ भनेर यति अप्रज्ञाता पहिलेदेखि नजानिएका सहस्रश विशेषा एव प्रतिपादिता, हजारौं विशेषताहरू यस सदैव स्वमिदमग्रासितमा प्रतिपादित गरिएका छन्। भेद निषेध कहाँ छ यहाँ? अनेक भेद बताइएका छन्। अप्रज्ञाता, पूर्वमा नजानिएका अनेकौं विशेषा एव प्रतिपादिता, विशेष माने भेद, अनेक भेदहरू नै यहाँ प्रतिपादित छन्। किनकि यो जो यो वाक्य हो सदैव स्वयं इत्यादि, त्यो सत्कारणवादको प्रतिपादन गर्नमा तात्पर्य लाग्दछ। वास्तविक कार्यकारण भावलाई बोध गराउनलाई प्रवृत्त भएको सदैव स्वमिदमग्रासित, यसै कारणले अगाडि जो छ यो प्रतिपादन गरिसकेपछि आचार्य भन्नुहुन्छ के केचन एतदाहु, हे श्वेतकेतु, कुनैले यस्तो पनि भन्दछन्, कुनै आचार्यहरूले कसैले के असदैव इदमग्रासित एकमेव द्वितीयम, यो जगत पहिले असद नै थियो भनेर कसैले भन्दछन् भनेर यहाँबाट आरम्भ गर्नुभयो। आरम्भ गरेर अनि यो देखाएर फेरि आफै निषेध गरेछ। कुतस्तु खलु सौम्य एवं स्यात् कसम असत सज्जायत, हे सौम्य, हे प्रियदर्शन श्वेतकेतु, यो कसरी हुन सक्छ, कसरी असतबाट सत हुन सक्छ, निषेध गरिएछ। वास्तविक कार्यकारण भाव बोध गराउन यो वाक्य प्रवृत्त भएको, यसै कारणले यो अगाडिको वाक्यमा त्यही प्रकरणमा त्यही सद्विद्यामा अगाडि बताइँदैछ। कसैले भन्दछन् असदैव इदम अग्रासित, यो जगत पहिले असत नै थियो, सत थिएन भनेर भन्दछन्। इत्यारभ्य यहाँबाट आरम्भ गरेर असत्कार्यवाद निषेधस्य क्रियते, असत्कार्यवाद पहिले कार्य थिएन, उत्पत्तिभन्दा पहिले कार्य थिएन भन्ने जो वैशेषिकहरूको असत्कार्यवाद हो त्यसलाई निषेध गरियो, निषेध गरिन्छ। कसरी भन्दा यो वाक्यद्वारा यहाँबाट आरम्भ गरेर असत्कार्यवाद निषेधस्य क्रियते, असत्कार्यवादलाई निषेध गरिन्छ तलको वाक्यद्वारा। कुतस्तु खलु सौम्य एवं स्यात्, हे सौम्य यो कसरी हुन सक्छ कि असत कार्य असत नै थियो भने। कुतस्तु खलु सौम्य एवं स्यात् कथम असत सज्जायत, यो कसरी हुन सक्छ? असत का जगत उत्पत्ति पूर्वमा कार्य असत कसरी हुन सक्छ? कुतस्तु खलु सौम्य, हे खलु सौम्य कसरी यो हुन सक्छ? किन भन्दा पहिले यदि असत थियो भने, असत थियो भनेपछि असत उत्पत्ति अहेतुका, पहिले अविद्यमान कार्यको उत्पत्ति स्वीकार गर्दा अहेतुक हुन्छ, बिना हेतुको उत्पन्न हुन्छ, बिना हेतुको कार्य उत्पन्न हुन्छ भनेर सिद्ध मान्नुपर्ने हुन्छ। किनकि जब कारणमा पहिले थियो, पहिले कार्य थियो, तब पछि उत्पन्न भयो भनेपछि त उस कार्य कारणबाट कार्य उत्पन्न भयो भनेर सिद्ध हुन्छ। अब पहिले विद्यमान नभएको वस्तु उत्पन्न हुन्छ भन्यो भने असत उत्पत्ति अहेतुका, असतदेखि उत्पत्ति त अहेतुक हुन्थ्यो, हेतु हुन्थेन उसमा। तदेव उपपादयति, त्यसैलाई उपपादन गर्दै आचार्यले भन्नुहुन्छ कथम असत सज्जायत। यो वाक्य पुरा यस्तो हो। केचन एवं कश्चन केचन एवं वदन्ति असदेव इदमग्रासित एकमेव अद्वितीयम इति, यो भनेर अगाडि भनिन्छ कथम असत सज्जायत। त पहिले उसको व्याख्या गर्नुभयो रामानुज स्वामीले, यहाँबाट आरम्भ गरेर असत कार्यवादको निषेध गर्दै अगाडि भन्यो कुतस्तु खलु सौम्य एवं स्यात्, कसरी यो हुन सक्छ? किन भन्दा प्राग असत उत्पत्ति, पहिले अविद्यमान वस्तुको उत्पत्ति स्वीकार गर्दा अहेतुका स्यात्, बिना हेतु उत्पत्ति स्वीकार गर्नु पर्ला, बिना हेतु उत्पन्न हुन सक्दैन, कार्य कुनै हेतुबाटै उत्पन्न हुन्छ, त्यो सिद्ध हुन्छ। एतदेव उपपादयति, यसैलाई नै उपपादन गर्दै अगाडि आचार्य भन्नुहुन्छ कथम असत सज्जायत, कसरी असतबाट सत हुन सक्दछ? किन भन्दा असत उत्पन्नम असदात्मकमेव भवति, असतदेखि उत्पन्न भयो भने त असत नै हुन्छ। असत उत्पन्नम असदात्मकम एव स्यात्, जस्तै मृद उत्पन्न मृदात्मकम, मिट्टीबाट उत्पन्न भएको वस्तु मृदात्मक हो, मृतरूप हुन्छ, मिट्टी रूप हुन्छ। त्यस्तै प्रकारले असतबाट उत्पन्न भएको स्वीकार गर्ने हो भने जगत पनि असत रूप हुन्छ, पण जगत असत होइन। सत्वैव सौम्य अग्रासी, फेरि पछाडि भन्नुहुन्छ हे सौम्य यो जगत सत नै थियो पहिले भनेर पछि फेरि यसलाई निषेध गर्दै भनिएको छ। सत उत्पत्ति नाम व्यवहार विशेष हेतुभूत अवस्था विशेष योग। सतबाट उत्पत्तिको भनेको के हो त भन्दा नाम रूप व्यवहार विशेष हेतुभूत, नाम र रूपको जो व्यवहार हो, नाम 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 व्यवहार विशेष, नाम भयो और व्यवहार विशेष भयो, त्यसको हेतुभूत। जस्तै घट नाम व्यवहार विशेष, जल आहरण जल भर्नु आदि, यस्तै प्रकार नाम व्यवहार विशेष त्यो दुवैको हेतुभूत अवस्था विशेष योग। त्यो हेतु के हो त त्यसो भन्दा उस मृत्तिकामा अवस्था विशेषको सम्बन्ध भयो। पहिले उस मृत्तिकामा जो अवस्था प्राप्त थिएन त्यो अवस्थाको सम्बन्ध भयो, त्यो के हो त घटत्व अवस्था। मृत्पिण्डत्व आदि अवस्था थियो पूर्वमा, त त्यो अब उत्पन्न भयो कार्य भन्दा घट उत्पन्न भयो भनेको व्यवहार विशेष हेतु नाम र व्यवहार विशेष त्यसको हेतु बन्नेवाला के हो त भन्दा अवस्था विशेष योग, अवस्था विशेषको सम्बन्ध यही हो उत्पत्ति भनेको। मृत्तिकामा पहिले जो पिण्डत्व अवस्थायुक्त थियो त्यसमा घटत्व आदि अवस्थाको योग भयो, सम्बन्ध भयो। सम्बन्ध भएको हुनाले उसको नाम भिन्न भयो अनि व्यवहार पनि भिन्न भयो। जो पहिले नाम थियो मृत्तिका या मृत्पिण्ड, अब पछि गएर उसको नाम भयो घट, शराब इत्यादि नाम भयो तथा व्यवहार पनि भिन्न भयो। मृत्तिकाबाट हुने जो पिण्डबाट हुनेवाला जो कार्य त्यो भिन्न और घटबाट हुनेवाला व्यवहार भिन्न। यस प्रकार भिन्न अवस्थाको योगले यो सब यो सतको उत्पत्ति भनेको हो। व्यवहार नाम र व्यवहार विशेषको हेतुभूत भिन्न अवस्थाको सम्बन्ध। यस कारणले एउटै व्यक्ति अवस्था अन्य भिन्न अन्य अवस्थालाई प्राप्त गरेर एउटै कारण भिन्न व्यवहार भिन्न नामको हेतु बन्दछ भने अवस्था विशेषको सम्बन्धले भिन्न व्यवहारको कारण हुन्छ, भिन्न नामवाला हुन्छ भनेर यहाँ प्रतिपादन गरियो। अतः यहाँ ब्रह्मदेखि मिथ्या प्रतिपादन गर्ने कुनै पनि शब्द छैन, अपितु ब्रह्मलाई नै निमित्त कारण र उपादान कारण प्रतिपादन गरिएको हो र परमात्मामा अनेक विशेष उस कारणमा यसै वाक्यद्वारा प्रतिपादित छन् भनेर रामानुज स्वामीले सविशेष ब्रह्मलाई नै प्रतिपादन गरिएको छ यो सद्विद्यामा भनेर यो प्रस्तुत गर्नुभएको छ। श्री हरे नमः। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनि निरते ये उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्ति शान्ति शान्ति। ॐ श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।